सबै हस्पिटलहरूमा अक्सिजन प्लान्ट आफ्नै हुनुपर्छ भनेर हामीले काठमाडौँ महानगरपालिका के सहयोग गर्न सकिन्छ भने सहकार्य गरौँ भनेर हामीले कुराकानी गऱ्यौँ। सुरुवात हामीले कान्तिपाल अस्पतालबाट गरेका थियौँ भने त्यहाँ 2 करोडको हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ। त्यसपछि त्यहाँ मात्र होइन, यो गङ्गालाल मलाई थाहा थिएन, यो एउटा राष्ट्रिय मात्र र अन्तर्राष्ट्रिय रूपमा प्रख्यात अस्पताल, विदेशमा पनि नाम चलेको हस्पिटलमा अक्सिजन प्लान्ट रहेनछ। त्यहाँ आउन साथ तुरन्तै उहाँले फोन मात्र गर्न साथ हामीले ओके गरिदियौँ। पछि हामीले निर्णय प्रक्रिया अगाडि बढाउँछौँ। तर त्यो यस्तो हस्पिटल पनि अक्सिजन प्लान्ट छैन, काठमाडौँ महानगरपालिका सहकार्य गर्न तयार छौँ। कति चाहिन्छ भने 3 करोड जति भए पुग्ला भने 3 करोड हाम्रो जिम्मा भयो भनेर बोलेका थियौँ। त्यो बेला कोभिडको समस्या नहुँदाखेरि बोलेका कुरा अहिले त्योभन्दा सान्दर्भिक जस्तो देखियो।
छैन सर।
अहिले कोरोनाको कहर भइरहेको हुँदा कहीँ कहीँ अक्सिजन मात्र दिन सक्दाखेरि पनि धेरै बिरामीलाई बचाउन सक्ने भन्ने छ।
सबै ल्याउँछ, काठमाडौँ काठमाडौँ ल्याउँछ।
अक्सिजनको बारे दुईवटा कुरा आइरहेका छन्। अहिले अक्सिजन धेरै मिडियामा अक्सिजनको सर्टेज भयो, अक्सिजनको सर्टेज भयो भनेर समाचार आइरहेको छ। त्यो सर्टेज भएको समाचारले गर्दा केही केही व्यक्तिहरूले अक्सिजनको सिलिन्डर सङ्ग्रह गर्न थाल्नुहुन्छ। अहिले अक्सिजन सप्लायरहरूले के भन्छन् भने अक्सिजन हामीसँग छ, सिलिन्डर हामीसँग छैन, अक्सिजन छ तर सिलिन्डर छैन भन्छ। म सबैलाई अनुरोध, यही केही मिडियाका साथीहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु, कसैले पनि सिलिन्डर अनावश्यक रूपमा होल्ड गरेर नराखिदिनु होला। आवश्यक पर्दा बजारबाट उठाउन सकिन्छ, लगाउन सकिन्छ। अनावश्यक रूपमा अस्पतालले बाहेक व्यक्तिगत रूपमा भोलि केही पर्ला कि भनेर सिलिन्डर होल्ड गरिराख्नुभयो भने तत्कालै चाहिने व्यक्तिहरूलाई त्यो सेवा प्रदान गर्न नसक्ने स्थिति रहन सक्छ। त्यसकारण कसैले पनि अनावश्यक रूपमा सिलिन्डर होल्ड नगरिदिनु होला। अहिलेसम्म अक्सिजनको सर्टेज हुँदैन। हाम्रो प्राथमिकता भनेको अस्पतालमा ल्याएर अक्सिजनको मास्क लगाउने होइन, घरै बसेर सामान्य मास्क लगाएर बस्यो भने अक्सिजन मास्क लगाउनु पर्दैन।
टाढा भयो काठमाडौँ ल्याऊ। टाढा भयो काठमाडौँ ल्याएर कि।
दुई थरीमध्ये रोजाइ कुन रोज्ने, अस्पतालमा गएर अक्सिजनको मास्क लगाउने हो या घरैमा बसेर सुरक्षित साथ मेडिकल मास्क लगाउने, रोजाइ आफ्नो आफ्नै छ। तर हाम्रो प्रायोरिटी भनेको अस्पतालमा गएर अक्सिजन मास्क लगाउने होइन, घरैमा आफैले बरु मेडिकल मास्क लगाएर आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने हो।